संविधानको धारा 76(1) अनुसारको सरकार गठन हुँदै सरकार गठनबारे राजसभाका शीर्ष 4 नेताको वार्ता। नयाँ प्रधानमन्त्रीको शपथ चैत 13 गते हुने। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरूको शपथ 12 चैतमा। समानुपातिक सांसदहरूलाई प्रमाणपत्र वितरण। राष्ट्रपति पौडेल समक्ष निर्वाचन प्रतिवेदन 2082 पेश। निर्वाचन प्रणालीप्रति नागरिकको विश्वास बढ्यो, लोकतन्त्र मजबुत भयो, राष्ट्रपति पौडेल। प्रतिनिधि सभामा 179 पुरुष, 96 जना महिला उम्मेद्वार निर्वाचित। रविको मुद्दामा महान्यायाधिवक्ताको संशोधित निर्णय पेश गर्न आदेश। राप्रपाको संसदीय दलको नेतामा ज्ञानबहादुर शाही, प्रमुख सचेतकमा भने खुशबु ओली चयन। अन्यल चिरेर निर्वाचन सम्पन्न गरायौं, प्रमुख आयुक्त भण्डारी। कर्णाली प्रदेशको भ्रमणमा प्रधानमन्त्री कार्की निर्वाचनले लोकतान्त्रिक अभ्यासलाई सफल बनाएको धारणा व्यक्त। राष्ट्रिय सभामा गृहमन्त्री अर्यालको मनोनयन विरुद्ध रिट चैत 25 गते तोकियो पेशी। पछिल्लो निर्वाचन विश्व राजनीति पुनर्संरचनाको प्रस्थान बिन्दु बन्न सक्ने बाबुराम भट्टराईको भनाई। कांग्रेस सभापति थापाद्वारा राजीनामा, शुक्रबार बस्ने केन्द्रीय समितिमा छलफल हुने। विश्वप्रकाश शर्मा भन्छन्, गगनको राजीनामा भन्दा स्थिति सम्हाल्ने प्रधान विषय हो। मानवाधिकार तथा शान्ति समाजद्वारा अमेरिकी राजदूतावास अगाडि प्रदर्शन। लैङ्गिक हिंसा र बलात्कार विरुद्ध पोखरामा सडक नाटक प्रस्तुत। शनिबार पूर्वी नेपालमा भीषण हावाहुरीको जोखिम, सतर्क रहन प्राधिकरणको अपिल। ऊर्जा संरचनामाथि आक्रमणले चर्कियो मध्यपूर्व युद्ध। इजरायली हवाई आक्रमणमा इरानी राष्ट्रिय सुरक्षा प्रमुख अली लारिजानीको हत्याको चीनद्वारा कडा निन्दा। अखिल नेपाल फुटबल संघ एन्फाको महिला राष्ट्रिय लिगका खेलहरू स्थगित। प्रधानमन्त्री कप क्रिकेट खेलहरू मुलपान क्रिकेट मैदानमा हुने।